Morning everybody, welcome back to my YouTube channel Adventure with Bisok. Guys, so if you are new in this channel, then please guys subscribe my channel Adventure with Bisok. तपाईँहरू को कोहरू बोरोङ तातो पानी जानु हुँदैछ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ, बाटो याद छैन भने चाहिँ तपाईँहरूको ल्यान्डमार्कको लागि चाहिँ फर्स्ट चाहिँ तपाईँले यो बुद्ध पार्कलाई टार्गेट गर्नुहोस्। यो बुद्ध पार्क चाहिँ राबाङ्ला साउथ सिक्किममा पर्छ। यो तपाईँले गुगलमा चेक गर्नु सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँले यो बुद्ध पार्क राबाङ्ला साउथ सिक्किमलाई गर्नुभयो भने यहाँदेखि चाहिँ वान वे अन्ली छ, जुन चाहिँ बोरोङ हट स्प्रिङ जान्छ है यही बाटोबाट। र यहाँबाट भुलिनेवाला छैन, तपाईँहरू यहाँसम्म पुग्नु चाहिँ पनि सजिलो छ। यो ल्यान्डमार्क एकदम प्रसिद्ध एउटा बुद्ध पार्क हो, त्यसैले योलाई टार्गेट गरेर आउनु सक्नुहुन्छ तपाईँले फर्स्ट चाहिँ। सो गाइस, बोरोङ तातो पानीको यो लास्ट पोइन्ट रोड यहाँसम्म छ। त्यहाँदेखि यो यता यो जुन फिन्जेर आएको यो अलिकति चाहिँ यो चाहिँ पार्किङ एरिया हो गाइस, यो प्राइभेट पार्किङ हो र रोड चाहिँ यहाँ टुङ्गिन्छ र यो प्राइभेट पार्किङ हो। र यो पार्किङको म नम्बर पनि दिन्छु तपाईँहरूलाई। सेफ पार्किङ हो। माथि रोड साइड पार्किङ पनि छ, तर रोड साइडमा पनि 50 रुपिस दिनै पर्छ। र लास्ट इन्डिङ रोडको चाहिँ यहाँ हो र यहाँदेखि चाहिँ यो पार्किङ हो र यहाँदेखि उँधो चाहिँ हिँड्नुपर्छ र यहाँबाट पोर्टर्स लानुपर्छ। अपडाउनको कति छ त्यो पनि म बताउँदै जान्छु है गाइस। बोरोङ तातो पानीको ठुलो मेहमान, एकदम बोरोङ तातो पानीले एकदमै दिलबाट चाहने मेहमान चाहिँ भुटानको हो र उहाँहरू अबको पहिलो जुत्ता आइसक्नु भएको रहेछ। यो गाडीहरू देख्नुहुँदैछ रेड नम्बर प्लेटमा, यो सबै भुटानबाट आएको हो। यो पर देख्नुहुँदैछ, यसमा बेसी जस्तो सब भुटानबाट आएको। उहाँ नै आउनुहुन्छ बेसी जस्तो, लामो समयसम्म बस्नुहुन्छ र यहाँको बिजनेस जे पनि हुन्छ उहाँहरूको माध्यमबाटै बेसी चल्छ। सो गाइस, अब चाहिँ हामी ओह्रालो लागेको, रोडको इन्डिङमा गाडी पार्क गरेर चाहिँ ओह्रालो लागिँदैछ र सामान तामान चाहिँ हाम्रोमा छैन, किनभने दुईजना भाइहरूलाई माथि दिइरहेको छौँ गाइस। सामान तामान चाहिँ पोर्टर्सको कुरा गर्नुपर्दा डाउनको 300, अपको 400, अप एन्ड डाउन 700 लाग्दो रहेछ है गाइस। र ओह्रालो जानु चाहिँ हामी यसरी बिस्तारो जाँदा आधी घन्टा हो, उकालो 40 मिनट, अर्थात् बिसाउँदै आयो भने 1 घन्टा। तर त्यस्तो डिस्टेन्स चाहिँ छैन, किनभने बिस्तारो आइन्छ, त्यसले गर्दा कम्फर्टेबल वकिङमा चाहिँ आधी घन्टा भनेको। सो गाइस, यति नै हामी परिवार हो। यो मेरो छोरी, यो पनि छोरी, पछाडि मेरो होम मिनिस्टर। सो गाइस, छोरोलाई चाहिँ यही बोरोङ तातो पानीमा ल्याएर कमसेकम 14 वर्ष, मैले जन्मेकोदेखि 14 वर्ष कन्टिन्यू ल्याएँ। त्यसको फाइदा के हुन्छ भने नानीहरूको ग्रोथमा एकदम फाइदा हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिन्छु। किनभने म सर्ट हाइटको मान्छे हो, म 5 फिट 1 इन्च छु, तर छोरा लगभग झन्डै 6 फिट छ। तर त्यसको मेन कारण चाहिँ एउटा वेदर, अर्को चाहिँ डाइट र एउटा चाहिँ त्यसमा सरप्लस चाहिँ यो हट स्प्रिङै हो, जहाँ मैले एभ्री इयर ल्याएर एक हप्ता एक हप्ता डुबाएर नानीहरूको ग्रोथमा चाहिँ एकदम हेल्प गर्छ गाइस यो तातो पानीले चाहिँ। त्यसले गर्दा चाहिँ म चाहिँ एभ्री इयरै आउँछु, एटलिस्ट 1 विक आउँछु। लास्ट इयर मात्रै आइनँ, नानीको इक्जाम थियो र गाइस। गाइस, ओह्रालो निकै छ, सिँढीमा अलिक घुँडा काम्दैछ। त्यसको माथि फेरि यहाँ मेरो होम मिनिस्टर घर आमाको चाहिँ अलिकति सियाटिका प्रब्लम है, सजिलो पाराले भन्दाखेरि नर्भ्स चेप्टेको भनौँ न, यो ढाड लो ब्याक पेन, अन्त यो खुट्टाहरू दुख्छ, हिँड्नु पनि भएको छैन। र हामी बसेको गान्तोकमा चाहिँ साह्रो जाडो छ र झन् बेसी पेन हुन्छ र सेकाउनु ल्याएको गाइस। र ओह्रालो जाँदैछौँ, बिस्तारो बिस्तारो पर्खेर ल्याउनु पर्ने। फेरि यहाँ नानीहरूलाई डोराउनु हुन्छ है। सामान चाहिँ अब गाडीमा अलिक थाक्यौँ पनि र कति पनि थिएन, तर पनि माथि दुईजना भाइहरूलाई दिइरहेको छौँ। So anyways guys, we are now proceeding towards Borong Hot Spring and this is the destination, like 1000 yards to reach now. So guys, हिमालको फेदीबाट सङ्लो बगेर आएको यो सलल यो खोला र यो खोलाको किनारमा देख्नुहुँदैछ यो हो बोरोङ तातो पानी। बोरोङ तातो पानीमा आउनुहुने जति पनि श्रद्धालु नै भनौँ, उहाँहरूको लागि बसोबासोको लागि यहाँ व्यवसाय गर्नुहुने यहाँका लोकलहरूले बनाएका यो डेराहरू हुन्। यसै डेरामा हामी पनि बस्नुपर्ने हुन्छ र यो डेराको एक रातको किमत चाहिँ हामीले तिर्नुपर्ने हुन्छ भारू 100, 500, रातको भारू 500ले तिर्नुपर्ने हुन्छ। र यही डेरामा हो र एउटा डेरामा 7-8वटासम्म रुम हुन्छ है, कोठा हुन्छ। र तल गएर भरे त्यो पनि देखाउने छु। यहाँबाट तपाईँहरूलाई राम्रो नजारा देख्नुहुन्छ होला भनेर देखाउँदैछु। यही हो डेराहरू है। सो गाइस, र यो डेराको तल मुखमा यो ध्वजाहरू जस्तो देख्नुहुँदैछ, यसकै फेदीमा चाहिँ कुवा छ जहाँ चाहिँ हामीले ढुक्नुपर्ने हुन्छ है। यहाँ विशेष गरेर भुटानका धेरै जस्ता मानिसहरू आउनुहुन्छ। भुटानका उहाँहरू आउनु भएन भने यो बोरोङ तातो पानी एकदमै फिक्का फिक्का हुन्छ। त्यसैले यहाँका बिजनेस, यहाँका लोकलहरूले चाहिँ भुटानका मानिसहरूको नै इन्तजारमा सधैँ रहिरहनुहुन्छ र यसपालि चाहिँ उहाँहरूको आगमन भइसकेको छ। र यहाँ देख्नुहुँदैछ यो एकदम खुबसुरत नदी। यो नदीमा चाहिँ सालाना कहिलेकाहीँ बच्चाहरू बगाउने गर्छ। यो विशेष गरेर यही तातो पानीमा आउने बच्चाहरू यो खोलाले बगाउने गर्छ। त्यसैले तपाईँहरू आउनुहुँदा चाहिँ यो कुराको चाहिँ ध्यान राख्नुहोस्। यो हेर्दा सानो छ तर एकदम पावरफुल छ यो खोला चाहिँ। साथीहरू, पछाडि यो निलो निलो बोरोङ तातो पानीको डेरा सँगसँगै यो ह्यान्डसम केटाको अनुहार पनि हेरिहाल्नुहोस् है। र यो तातो पानीको जानकारी दिँदैछु तपाईँहरूलाई है। जहाँसम्म रोड पुग्छ त्यो रोड पुगेको टुङ्गिएको ठाउँमा पार्किङ हुन्छ। पार्किङ हेभी भेहिकललाई 100 रुपिस पर नाइट र फोर विलर सानो लाइट मोटर भेहिकललाई 50 rupees per night and two विलर्सलाई 30 rupees per night रहेछ पार्किङको बारेमा भन्नुपर्दा। र यो मुनि जब डेरामा आइन्छ त डेरा चाहिँ कोठाको रातको भाडा इन्डियन रुपिस 500 पर नाइट रहेछ। सो गाइस, र तपाईँहरू यदि भारी के के बोक्नु सक्नुहुन्न र तपाईँहरूको गोजीको हालखबर राम्रै छ भने चाहिँ सिलिन्डर पनि पाइन्छ किरायमा, म्याट्रेस पनि पाइन्छ, ब्ल्याङ्केट पनि पाइन्छ, जे पनि तपाईँले सबै कुरा यहाँ किरायमा पाउनु सक्छ। खालि गोजी चाहिँ मजाले लिएर आउनु पर्यो है, किनभने टाढो छ या it's like monopoly market यहाँ हुन्छै हुन्छ, किनभने यो यस्तो दुर्गम इलाकामा र सालमा 3 महिना चल्ने बिजनेस हो। बाँदरले यहाँ तेरो आमाले नि खेल्छन्। उफ, हिजोसम्म गान्तोकमा चिसोले कटकट है, पसिना निस्के साथीहरू हिउँदोमा। कम्बलभित्र आछु चु गर्दै सुत्नुभन्दा त यहाँ त असिन पसिन पो छ है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ तातो पानीको क्याम्पिङ यस्तै छ है। अब यहाँ अलिकति दुध तताउनु पर्ने हुन्छ। यो त कस्तो हो, कहाँबाट सानो हो, कहाँबाट ठुलो हो। यहाँ चाहिँ दुध तताउनु पर्ने हुन्छ। अहिले तातो पानी भिजेर आएको गाइस। हाम्रो कमरा यही हो। कमराको 500 रुपियाँ गाइस, ठिकै हो। अब वर्षामा 3 खेप त चल्छ, ए 3 महिना त चल्छ हो। उहाँहरूले पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, त्यसले गर्दा 300 रुपियाँ ठिकै हो, 500 रुपियाँ ठिकै पनि होला। सो अब दुध तताउँदैछु, छोरीलाई अलिकति खाजा दिनु छ।
हामी पनि पानीमा भिजेर आएको, घरिघरि के के खाइबस्नुपर्छ, पुरा तागत। लु यी हाम्रो यो रुम थियो, रुम र यसको यो बेडमाथि चाहिँ मैले यो किन टेन्ट लाएँ भने चाहिँ धुवाँ हुन्छ, अन्त अलिक धुलो मुलोबाट जोगिन्छ, त्यसले गर्दा एभ्री टाइम म चाहिँ यो टेन्ट लिएर आउँछु। यो किचन छ गाइस, अब यहाँ दुध उम्लिन्छ।
भाइ, गोली खानु पर्ने।